बालेन शाहको नेतृत्वमा सरकार गठनको तयारी तीव्र। दलको नेता चयन गरेर 13 गते प्रधानमन्त्रीको शपथ र मन्त्रीमण्डल विस्तार गरिने। रवि लामिछानेको सम्पत्ति शुद्धिकरण कसुर संशोधन मुद्दा हेर्दा हेर्दैमा फैसला आउन अझै समय लाग्ने। कपिलवस्तुको निषेधाज्ञा अझै जारी, 3 जना पक्राउ। नेपालको पूर्वी क्षेत्रमा फैलिँदैछ बर्ड फ्लू, सतर्कता अपनाउन आग्रह। महाधिवेशन मितिबारे छलफल गर्न काङ्ग्रेसले डाक्यो बैठक। राजीनामा अस्वीकृत भएपछि गगन थापा पनि सहभागी हुने। चुनावी हारको कारण खोज्दै योगेशले मागे सुझाव, भन्छन् निर्वाचनका कारण पार्टीलाई ठूलो धक्का लाग्यो। विदेशमा रहेका नेपालीलाई सीआईबीले कब्जा गरेर घन्टीमा भोट हाल्न लगाएको जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको आरोप। मध्यपूर्वको द्वन्द्वको प्रत्यक्ष प्रभाव नेपालको पर्यटन क्षेत्रमा, बुकिङ रद्द गर्दै विदेशी पर्यटक। महिला आयोग परिसरमै नाराबाजी, महिला आयोग किन चुप भन्दै आक्रोश व्यक्त। राइड सेयरिङका 175 चालकलाई कारबाही, मापदण्ड पूरा नगरी यात्रु ओसार पसार गरेको आरोप। 8 बीमा कम्पनी प्राधिकरणको कारबाहीमा 6 वटालाई नगद जरिवाना। नेपाली युवाले ल्याए ल बसम राइड सेयरिङ एप, कम्पनीले छिट्टै पोखरा, बुटवल, विराटनगर र चितवनमा सेवा विस्तार गर्ने। तोलामा एकै दिन 6,500 रुपियाँले घट्यो सुन, एकै सातामा 34,000 सस्तियो। स्नो रिभर्सको आइपिओ खुल्यो, कसले दिन पाउँछन् त आवेदन। नेप्से परिसूचक सामान्य अङ्कले बढ्यो, कारोबारमा भने तीव्र गिरावट। नेपाल हङकङ खेलका लागि राखेपले स्वीकृति नदिएको एन्फाको स्पष्टोक्ति, एन्फा भन्छ राखेपले धोका दियो। अमेरिकामा अवतरणका क्रममा दमकलसँग ठोकियो जहाज, 76 जना थिए सवार। इरानसँग अमेरिकाको वार्ता सकारात्मक, आक्रमण 5 दिनका लागि रोक्ने ट्रम्पको घोषणा। र इजरायली सहरहरूमा इरानको बम प्रहार, इजरायलले पनि जवाफी हमला स्वरूप क्षेप्यास्त्र प्रहार। दर्शकवृन्द नमस्कार, अग्नि पोस्ट.कमको न्युज बुलेटिनमा स्वागत छ। म राजु गिरी। आज मिति 2082 चैत्र महिनाको 10 गते मंगलबार। आज विश्व क्षयरोग दिवस। विश्व क्षयरोग दिवस हरेक वर्षको मार्च 24 तारिकको दिनमा मनाउने गरिन्छ। विश्वभर मानिसहरूको बढ्दो मृत्युदरको प्रमुख कारणहरू मध्येको एक महामारी रोगको रूपमा चिनिएको क्षयरोगको बारेमा जनचेतना फैलाउने, त्यसको उपचार र रोकथाम र पूर्ण निर्मूल एवं उन्मूलनको अभिप्रायले विश्वका सबै राष्ट्रहरूमा विश्व क्षयरोग विरुद्ध दिवस मनाइने परम्परा छ। आज सूर्योदय बिहान 6:06 छ भने सूर्यास्त साँझ 6:16 हुनेछ। अब भने सुरु गरौँ आजका मुख्य मुख्य समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले 13 चैतमा वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा सरकार गठनको तयारी तीव्र बनाएको छ। फागुन 21मा भएको प्रतिनिधि सभा चुनावमा अन्तिम परिणाम आएसँगै रासोपाले सरकार गठनको तयारी गरेको हो। रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार समन्वयको काम पूरा भएको छ। राष्ट्रपति, प्रधानमन्त्री कार्यालय, संसद सचिवालय र निर्वाचन आयोगसँग समन्वय भइसकेको छ। 13 गते प्रधानमन्त्रीको शपथ हुन्छ, महामन्त्री बुर्लाकोटीले भने। त्यसअघि 12 गते नवनिर्वाचित सांसदहरूको शपथ हुनेछ। सांसदको शपथ भएपछि दलको नेतामा बालेन शाहलाई चयन गर्ने तयारी रासोपाको छ। दलको नेता चयन गरेर 13 गते प्रधानमन्त्रीको शपथ गर्न लागि हो। संविधानको धारा 76 को 1 अनुसार राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्ति गर्नेछन्। उक्त धारामा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन गर्ने भनिएको छ। सोही अनुसार तयारी भइरहेको रासोपाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुर संशोधन गरी मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्धको रिटको सुनवाई हेर्दा हेर्दैमा राखिएको छ। सोमबार न्यायाधीशहरू विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा सुनवाई अघि बढेको हो। अहिले सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको प्रवक्ता एवं सहरजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले जानकारी दिए। यसअघि 4 दिन निरन्तर सुनवाई भएपछि चैत 5 गते न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले रवि बाहेकको हकमा माघ 2 गते गरेको अन्य प्रतिवादीको पनि कसुर संशोधन गर्ने निर्णयको फाइल झिकाउन आदेश दिएको थियो। रविको हकमा महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते निर्णय गरेकी थिइन्। तर त्यसको केही दिनपछि माघ 2 गते त्रुटि सच्याइएको भन्दै सबै प्रतिवादीहरू विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्न निकास दिइएको थियो। यसमा फरार रहेका जीवी राईसहित अन्य सबै प्रतिवादीहरूको समेत मुद्दा संशोधन गर्ने निर्णय गरिएको थियो। कपिलवस्तुमा लगाइएको निषेधाज्ञा जारी छ। कपिलवस्तुको महाराजगञ्ज वर्गदवामा दुई समुदायबीच झडप रोक्न जिल्ला प्रशासनले चैत 7मा निषेधाज्ञा जारी गरेको थियो। उक्त निषेधाज्ञा अझै कायम रहेको कपिलवस्तुका सहायक प्रमुख जिल्ला अधिकारी भविश्वर घिमिरेले जानकारी दिए। उनका अनुसार निषेधाज्ञा हट्न सक्ने सम्भावना रहेको छ। अहिले अवस्था सामान्य बन्दै गएको उनले जनाएका छन्। मन्दिरमा भजन गाउँदा तोडफोडको विषयलाई लिएर हिन्दू र मुस्लिम समुदायका युवाबीच तनाव सिर्जना भएको थियो। सम्भावित झडपलाई रोक्न कुनै किसिमको भेला, सभा, जुलुस गर्न नपाउने गरी जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले निषेधाज्ञा जारी गरेको हो। केही दिन अघि मोरङको सुन्दर हरैचामा देखिएको कुखुरामा लाग्ने संक्रामक रोग बर्ड फ्लू अन्यत्र पनि फैलिन थालेको छ। मोरङको सुन्दर हरैचा र उर्लाबारी पछि झापाका कुखुरामा पुष्टि भएको बर्ड फ्लू संक्रमण विराटनगरमा पनि देखिएको छ। 3 दिन अघि मोरङको सुन्दर हरैचा र उर्लाबारीमा संक्रमण देखिएपछि झापाका दमक र झापा बजार क्षेत्रका फार्महरूमा पनि कुखुरामा यो रोग पुष्टि भएको छ। दमक नगरपालिका 10 मा सञ्चालित एक कुखुरा फार्ममा घातक प्रकृतिको बर्ड फ्लू भेटिएपछि त्रास फैलिएको छ। फार्ममा एकाएक कुखुरा मर्न थालेपछि नमुना परीक्षणका लागि प्रयोगशालामा पठाइएको थियो। प्रारम्भिक परीक्षण विराटनगरमा गरिएको नमुना थप पुष्टि गर्न काठमाडौँ स्थित केन्द्रीय प्रयोगशालामा पठाइएको थियो। परीक्षणपछि संक्रमण पुष्टि भएसँगै सम्बन्धित निकाय सक्रिय भएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। बैठक आज दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने पार्टी कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिए। बैठकमा पार्टीको 15औं महाधिवेशनको मिति तय गर्नेबारे छलफल हुने एक पदाधिकारीले बताएका छन्। उनले भने मंगलबारको बैठकले पार्टीको 15औं महाधिवेशन मिति तोक्न सक्नेछ। यसअघि शुक्रबार र आइतबार 2 दिन केन्द्रीय कार्य समिति बैठक बसेको थियो। बैठकले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा पार्टीले भोगेको पराजयबारे समीक्षा गरेको थियो। त्यस्तै पार्टी उपसभापति विश्वप्रकाश शर्माले पेश गरेको प्रतिवेदनमाथि छलफल गरी उक्त प्रतिवेदनलाई दस्तावेजको रूपमा स्वीकार गर्ने निर्णय गरेको थियो। यता बैठकले सभापति गगन कुमार थापाले पेश गरेको राजीनामा अस्वीकृत गर्ने निर्णय लिएको थियो। यसअघिको बैठकमा सहभागी नभएका सभापति थापा मंगलबारको बैठकमा भने सहभागी हुने नेताहरूले बताएका छन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले निर्वाचनमा पार्टी पराजयको कारण खोजी गर्दै सुझाव माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत भट्टराईले निर्वाचनका कारण पार्टीलाई ठूलो धक्का लागेको उल्लेख गरेका छन्। नेकपा एमाले जस्तो लोकप्रिय, बलियो जनाधार र बलियो संगठन भएको पार्टी किन यो हालतमा पुग्यो, यसको वस्तुनिष्ठ समीक्षा हुनुपर्छ। समीक्षा आग्रहभन्दा माथि उठेर गरिनुपर्छ, भट्टराईले भनेका छन्। फेरि पनि एमालेको एकता, रूपान्तरण, पुनर्गठन र पुनर्जागरणका लागि नयाँ संकल्पसहित अगाडि बढ्नुपर्छ। समीक्षा मार्फत जिम्मेवारी किटान गर्नुका साथै जवाबदेहिताको प्रश्न हल हुनेछ। यसका लागि विभिन्न राय सुझाव पठाउन माग गर्दै उनले 3वटा बुँदामा टिप्पणी पठाउन समेत आग्रह गरेका छन्। राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीले विदेशमा रहेका नेपालीलाई अमेरिकी जासुसी संस्था सीआईएले कब्जामा लिएर घन्टीमा भोट हाल्न लगाएको दावी गरेका छन्। सोमबार एक पत्रकार सम्मेलनमा भन्दा पनि लाजमर्दो कुरा भन्दै अध्यक्ष केसीले विदेशमा रहेका नेपाली सीआईएको कब्जामा रहेको दावी गरेका हुन्। कतिसम्म लाजमर्दो भने विदेशमा जहाँ जहाँ जागिर खान गएका छन्, पढ्न गएका विद्यार्थी छन्, ती सबलाई सीआईबीले कब्जा गरेको छ। अहिले सिंहदरबार र सर्वोच्च जलाउनेहरू ठूलो संख्यामा आएको बताउँदै अध्यक्ष केसीले सधैँ जनताले सही निर्णय नदिने टिप्पणी गरे। मध्यपूर्वमा बढ्दो सैन्य तनावको प्रत्यक्ष प्रभाव पर्यटन क्षेत्रमा देखिएको छ। हवाई यात्रा महँगो र असुरक्षित भएपछि नेपाल घुम्न आउन लागेका धेरै पर्यटकले यात्रा रद्द गरेका छन्। भारत, चीन र अस्ट्रेलिया बाहेकका देशबाट सौराहा क्षेत्रमा घुम्न आउने पर्यटकले यात्रा रद्द गरेको व्यवसायीहरू बताउँछन्। विगतका वर्षमा यतिबेला सौराहाका होटेलहरू 80% हाराहारी भरिने गरेको व्यवसायी बताउँछन्। उनीहरूको भनाइमा यस वर्ष यतिबेला 20% हाराहारी मात्र पर्यटक आएका छन्। निर्वाचनका कारण 15 दिन प्रभावित बनेको सौराहाको पर्यटन क्षेत्रमा त्यस लगत्तै मध्यपूर्वको द्वन्द्वको प्रभाव परेको हो। क्षेत्रीय होटल सङ्घ चितवनका अध्यक्ष ओमप्रसाद पाण्डेले फेब्रुअरी, मार्च र अप्रिल महिना सौराहाको मुख्य पर्यटकीय मौसम भएको बताए। विगतका वर्षहरूमा यतिबेला होटेलका 80% कोठा भरिने गरेको भन्दै उनले यस वर्ष 20% हाराहारी मात्र कोठा भरेको जानकारी दिए। उनले भने द्वन्द्व भएका मुलुक बाहेकका देशहरूबाट पनि पर्यटकहरूले बुकिङ रद्द गरेका छन्। हिंसा पीडित महिलाका लागि न्याय माग्दै गर्दै पीडित पक्षले राष्ट्रिय महिला आयोगमा नाराबाजी गरेका छन्। महिला अधिकार सुनिश्चित गर, महिला हिंसा अन्त्य गर, महिला आयोग किन चुप, इनिसा विक र रेश्मीका परिवारलाई न्याय देऊ, छोरी चेलीको रक्षा गर जस्ता नाराका साथ पीडित पक्षले महिला आयोग परिसरमा नाराबाजी गरेका हुन्। सुर्खेतकी इनिसा विकको बलात्कारपछि हत्या सम्बन्धी घटनाको शीघ्र छानबिन गर्नुपर्ने र खोटाङकी रेश्मीका परिवारको बलात्कारपछि हत्या घटनामा संलग्न दोषीलाई कानुन बमोजिम कारबाही गर्न पीडित परिवारले माग गरेका छन्। माइतीघर मण्डलामा न्यायका लागि धरना बस्दा पनि न्यायका लागि कुनै सुनवाई नभएको भन्दै पीडित पक्षले महिला आयोगको ध्यानाकर्षण गराएका हुन्। पीडित पक्षको मागमा खोटाङ सेवा समाजले ऐक्यबद्धता जनाएको सचिव नवराज रोकाले जानकारी दिए। उनले पीडितले जति सक्दो चाँडो न्याय पाउनुपर्ने र पीडकले कडाभन्दा कडा सजाय पाउनुपर्ने बताए।
काठमाडौँ उपत्यकामा बढ्दो ट्राफिक जाम, अव्यवस्थित सवारी सञ्चालन तथा नियम उल्लङ्घनलाई नियन्त्रण गर्ने उद्देश्यले ट्राफिक प्रहरीले सञ्चालन गरेको विशेष चेकिङ अभियान अन्तर्गत राइड सेयरिङ सेवामा संलग्न 175 जना चालक कारबाहीमा परेका छन्। उपत्यकाका विभिन्न व्यस्त क्षेत्रमा गरिएको अनुगमनका क्रममा ती चालकले प्रचलित कानुन विपरीत सवारी सञ्चालन गरेको पाइएपछि कारबाही गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। पछिल्लो समय उपत्यकामा राइड सेयरिङ सेवाको प्रयोग तीव्र रूपमा बढ्दै गएको र यससँगै अनधिकृत रूपमा सेवा सञ्चालन गर्ने, मापदण्ड पूरा नगरी यात्रु ओसार पोसार गर्ने तथा ट्राफिक नियमको बेवास्ता गर्ने प्रवृत्ति पनि बढेको देखिएकाले उक्त अवस्थालाई नियन्त्रण गर्न लक्षित गर्दै विशेष चेकिङ अभियान सञ्चालन गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिए। नेपाल बीमा प्राधिकरणले बीमा ऐन 2079 का प्रावधानहरू पालना नगर्ने 8वटा बीमा कम्पनीहरूलाई कारबाही गरेको छ। बीमा ऐनले निर्दिष्ट गरेका कानुनी व्यवस्थाहरू बमोजिम काम नगर्ने ती कम्पनीलाई कारबाही गरिएको हो। यसरी कारबाही पर्ने कम्पनीहरूमा Nepal Life Insurance, Asian Life Insurance, Nepal Punarbima Company, Himalayan Re Insurance, Neco Insurance, Himalayan Life, Oriental Insurance र एलिएन्ट इन्सुरेन्स ब्रोकर कम्पनी रहेको प्राधिकरणका प्रवक्ता पूजन ढुङ्गेलले जानकारी दिइन्। यस्तै नेपाल पुनर्बिमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र थापालाई संस्थागत सुधारका लागि सचेत गराउने वा निर्देशन दिने प्रकृतिको कारबाही गरिएको छ। त्यसैगरी एलिएन्ट इन्सुरेन्स ब्रोकरलाई भने नियम विपरीत कार्य गरेको पाइएकाले 3 महिनाको अवधिका लागि निलम्बन गरिएको छ। यी दुई बाहेक कारबाहीमा परेका अन्य बाँकी बीमा कम्पनीहरूलाई भने प्रचलित बीमा ऐनको व्यवस्था अनुसार जनही 2 लाख रुपियाँका दरले जरिवाना गरिएको जानकारी प्राधिकरणले दिएको छ। बीमा ऐनको दफा 138 को उपदफा 4 मा प्राधिकरणले जारी गरेको निर्देशन विपरीत कुनै पनि कार्य गरेमा सम्बन्धित निकायलाई 2 लाख रुपियाँदेखि 50 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था छ। नेपाली युवाहरूको पहल, सिप र स्वदेशी लगानीमा तयार पारिएको नयाँ राइड सेयरिङ एप ल बसम औपचारिक रूपमा सञ्चालनमा आएको छ। हामी सबै सँगै बसौँ र यात्रा गरौँ भन्ने मूल नारासहित सुरु गरिएको यो प्लेटफर्मले नेपालमै विकसित प्रविधिको प्रयोग मार्फत आत्मनिर्भरतातर्फको नयाँ सङ्केत दिएको छ। कम्पनीले पत्रकार सम्मेलन गर्दै राइड सेयरिङ एप सार्वजनिक गरेको हो। काठमाडौँको तारकेश्वर 8 शेषमतीमा कार्यालय रहेको ल बसम हाल काठमाडौँ उपत्यकामा मात्र सेवा सुरु गरेको छ। छिट्टै पोखरा, बुटवल, विराटनगर र चितवन जस्ता प्रमुख सहरहरूमा सेवा विस्तार गर्ने लक्ष्य राखेको छ। साथै निकट भविष्यमा फुड डेलिभरी सेवा समेत सञ्चालनमा ल्याउने तयारी भइरहेको कम्पनीले जनाएको छ। सुरुवाती चरणमा राइड सेयरिङका चालकहरूलाई कुनै सेवा शुल्क नलाग्ने गरी प्रयोग गर्न छुट दिएको कम्पनीले जनाएको छ। सोमबार सुनको भाउ तोलामा 6500 रुपियाँ घटेको छ। अघिल्लो दिन 12,500 रुपियाँ घटेको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबारका लागि सुनको भाउ प्रति तोला 2,75,500 रुपियाँ तोकेको थियो। अघिल्ला दिन 2,82,000 रुपियाँमा कारोबार भएको थियो। सुनको भाउ एक साताकै अवधिमा 34,000 रुपियाँ घटेको छ। गत सोमबार प्रति तोला 3,09,500 रुपियाँमा कारोबार भएको थियो। गत माघ 15 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 3,39,300 रुपियाँ पुगेको रेकर्ड छ। सेयर बजार परिसूचक नेप्सेमा सोमबार सामान्य वृद्धि भएको छ। अघिल्लो दिन 54 अङ्क माथिले बढेर 2931.55 बिन्दुमा उक्लिएको नेप्से सोमबार थप 5.01 अङ्कको वृद्धि भएको हो। तथापि कारोबारमा भने तीव्र गिरावट आएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। 5 अङ्कले नेप्से बढेको बजारमा सोमबार 15 अर्ब 78 करोड 63 लाख रुपियाँ बराबरको 3 करोड 80 लाख 73 हजार किता सेयर दोस्रो बजारमा कारोबार भएको छ। अघिल्लो दिन 23 अर्ब 17 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। सोमबार 102 कम्पनीको सेयर मूल्य बढ्दा 154 कम्पनीको मूल्य घट्न पुगेको छ। रिलायन्स स्पिनिङ मिल्स सहित 4वटा कम्पनीको सेयर मूल्यमा सोमबार सकारात्मक सर्किट लागेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले यही चैत 12 गतेका लागि तय भएको नेपाल र हङकङ बीचको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलको लागि राष्ट्रिय खेलकुद परिषद राखेपबाट कुनै आधिकारिक स्वीकृति नआएको प्रश्न पारेको छ। एन्फाले सोमबार बिहान विज्ञप्ति जारी गर्दै खेल सञ्चालनका लागि दशरथ रङ्गशालाको मर्मत सम्भारदेखि आवश्यक स्वीकृति समयमै नपाएको दावी गरेको छ। एन्फाले विज्ञप्ति निकाल्दै राखेपले दशरथ रङ्गशाला उपलब्ध नगराएको भन्दै नेपाल र हङकङ बीचको खेल रद्द भएको जनाएको थियो। साथै नेपालले हङकङ फुटबल सङ्घलाई पठाएको पत्रमा नेपालका राजनीतिक तनावका कारण खेल रद्द भएको जानकारी गराएको थियो। तर आइतबार साँझ नै राखेपले एन्फाको विज्ञप्तिको खण्डन गर्दै समयमै दशरथ रङ्गशालाको स्वीकृति दिएको र एन्फाले भ्रम फैलाएको जनाएको थियो। त्यसको भोलिपल्ट एन्फाले फेरि विज्ञप्ति निकाल्दै राखेपकै पत्रको खण्डन गरेको छ। एन्फाका अनुसार खेल सञ्चालनका लागि आवश्यक स्वीकृति तथा दशरथ रङ्गशाला उपलब्ध गराउन भन्दै माघ 10 गते नै राष्ट्रिय खेलकुद परिषदलाई पत्राचार गरेको थियो। सो पत्र माघ 11 गते दर्ता भए पनि लामो समयसम्म कुनै लिखित स्वीकृति प्राप्त हुन नसकेको जनाएको छ। अमेरिकाको न्युयोर्क स्थित लाग्वार्डिया विमानस्थलमा विमान र दमकल गाडी ठोकिएको छ। आइतबार राति अवतरणका क्रममा यात्रुवाहक विमान र दमकल गाडी ठोकिँदा पाइलट र को पाइलटको मृत्यु भएको छ भने दर्जनौं यात्रु घाइते भएको अमेरिकी टेलिभिजन नेटवर्क CNNले लेखेको छ। एयर क्यानाडाको विमानले अवतरण गर्ने क्रममा स्थानीय समयअनुसार राति करिब 11:40 बजे विमानस्थलको रनवेमा रहेको उद्धार तथा अग्नि नियन्त्रण सवारीसँग ठोकिएको अधिकारीहरूले जनाएका छन्। विमानमा 72 यात्रु र 4 जना चालक दलका सदस्य रहेका थिए। प्रारम्भिक विवरण अनुसार 41 जना घाइतेलाई अस्पताल लगिएकोमा अधिकांशलाई उपचारपछि डिस्चार्ज गरिएको छ। एउटा अन्य उडानले ककपिटमा अनौठो गन्ध आएको भन्दै सहयोग मागेपछि दमकल रनवे पार गर्दै त्यहाँ जाँदै गर्दा अवतरण गरिरहेको विमानसँग ठोकिएको CNNले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विगत 2 दिनमा अमेरिका र इरानबीच भएको वार्ता फलदायी बनेको र इरान विरुद्ध हुने अमेरिकी आक्रमणहरू 5 दिनका लागि रोक्ने निर्णय गरेको बताएका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा मध्यपूर्वमा हाम्रा शत्रुताहरूको पूर्ण र समग्र समाधानको सम्बन्धमा धेरै राम्रो र फलदायी कुराकानी भएको उल्लेख गरेका छन्। ट्रम्पका अनुसार इरानको ऊर्जा पूर्वाधारमा हुने सबै अमेरिकी आक्रमणहरू 5 दिनका लागि रोक्ने निर्णय भएको छ। इरानले इजरायलका धेरै सहरहरूमा क्लस्टर बम प्रहार गरेको छ। इरानले आइतबार राति इजरायलको राजधानी तेल अभिभ सहित कैयौं सहरहरूमा क्लस्टर बम प्रहार गरेको हो। यस आक्रमणमा करिब 15 जना घाइते भएका छन्, जसमध्येको अवस्था गम्भीर छ। धेरै घर र सडकहरूमा पनि क्षति पुगेको छ। लगतै इजरायलले पनि सोमबार इरानको राजधानी तेहरानमा क्षेप्यास्त्र प्रहार गरेको छ। अर्कोतर्फ इरानी राष्ट्रपति मसुद पेजेस्कियनले कुनै पनि आक्रमणको जवाफ मैदानमै दिइने बताएका छन्। उनले इरानका आणविक केन्द्रहरूमा निशाना बनाइयो भने होर्मुज स्ट्रेट बन्द गर्ने चेतावनी दिएको छ। यस्तो भएमा विश्वव्यापी तेल आपूर्तिमा ठूलो असर पार्नेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी हौसला दिनुहोला। तपाईँ देश अथवा विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।